के टोनर स्किन केयर रुटिनमा एब्सोल्युटली नेसेसरी स्टेप हो त? कतिजनालाई यो कन्फ्युजन हुन्छ र सामाजिक सञ्जालमा चाहिँ टोनर लगाउनै पर्छ भनेर कति भिडियोहरू आइरहेको छ। सो आज चाहिँ म एज अ डर्माटोलोजिस्ट हजुरलाई टोनरको बारेमा ट्रुथ भन्न। As a dermatologist, I'm telling you the truth, toner हजुरको स्किन केयर रुटिनमा एब्सोल्युटली नेसेसरी छैन, जस्ट एन एडिसन हो। ट्रेडिसनली चाहिँ एस्ट्रिन्जेन्ट भनेर आउँथ्यो टोनर, जसमा चाहिँ एल्कोहल कन्टेन्ट एकदमै हाई हुन्थ्यो र कसैको स्किन एकदमै ओइली थियो भने चाहिँ त्यो ओइललाई त्यसले फालिदिन्थ्यो। तर अहिले चाहिँ टोनरको कन्सेप्ट धेरै चेन्ज भएर आइसकेको छ। अहिले मोस्ट टोनर्सहरूमा एल्कोहल हुँदैन, पिएच ब्यालेन्स्ड हुन्छ र डिफ्रेन्ट स्किन कन्सर्न अनुसार डिफ्रेन्ट टोनरहरू हुन्छ। जस्तो कसैको स्किन एकदमै ड्राई छ, मोइस्चराइजरले मात्रै पुगिरहेको छैन भने हजुरले यस एउटा हाइड्रेटिङ टोनर राख्न सक्नुहुन्छ रुटिनमा। यदि हजुरको स्किन एकदमै ओइली छ अथवा एक्ने प्रोन छ भने यस नायसिनामाइडहरू भएको टोनर हजुरले एड गर्न सक्नुहुन्छ। तर कसैको पनि स्किन एकदमै सेन्सिटिभ छ भने चाहिँ हजुरले टोनर युज नगर्दै राम्रो, किनभने जति धेरै प्रडक्ट त्यति नै धेरै इन्ग्रिडियन्ट ओभरलोड, जसले चाहिँ हजुरको स्किनलाई इरिटेट गर्न सक्छ, एलर्जिक कन्ट्याक्ट डर्माटाइटिसहरू गराउन सक्छ। सो सेन्सिटिभ स्किन छ भने स्टे अवे फ्रम टोनर। अर्को एकदमै एक्टिभ एक्नेजहरू ब्रेकआउट भइरहेको छ भने अगेन सेम कन्सेप्ट, जति धेरै प्रडक्ट त्यति नयाँ इन्ग्रिडियन्ट, त्यति नै बढी इन्फ्लेमेसन, इरिटेसन। सो हजुरले पनि सकेसम्म टोनरहरू युज नगर्ने। तर हजुरसँग टाइम छ, हजुर स्किन केयरको लागि एकदमै प्यासनेट हुनुहुन्छ भने चाहिँ हजुरले टोनर युज गर्न सक्नुहुन्छ। तर again, toner is not an essential step in your skin care routine. Moisturizer, cleanser, sunscreen यति भए मजाले पुग्छ। र हजुरको स्किनमा अरू केही इस्युहरू छ भने त्यसलाई स्पेसिफिकली टार्गेट गर्ने आइदर फार्मेसीको मेडिसिन अथवा सिरमहरू युज गर्न सकिन्छ अन्डर अ प्रेसक्रिप्सन अर हजुरले आफ्नो स्किन टाइप एनालाइज गराएर। तर अगेन टोनर यदि हजुरसँग टाइम छैन भने obviously toner is a waste of time है, किनभने अलरेडी त्यो दुई तिनवटा स्टेप नै कस्तो बर्डन भइरहेको हुन्छ, त्यसमा झन् टोनर राख्दाखेरि, टोनर लाउने सुकाउने गर्दाखेरि it's a hassle for a lot of people. अर्को भनेको toners do not come cheap, एकदमै महँगो हुन्छ, specially Korean toners are trending र अब हजुरको थाहा छँदैछ प्राइस रेन्ज त। टोनरले के गर्न सक्छ, के गर्न सक्दैन? यस, हजुरलाई हल्का ग्लो चाहिएको छ भने यस टोनरले दिन सक्छ। हजुरको स्किन ड्राई छ भने स्किनको ब्यारियरलाई अलिकति रिपेयर गर्न सक्छ, स्किनलाई हाइड्रेट गर्न सक्छ। तर टोनरले मेलाज्मालाई ठिक पार्दैन, सिभियर एक्नेलाई ठिक पार्दैन, रोजेसियालाई ठिक पार्दैन, डार्क स्पट्स, सन स्पट्स, फ्रेकल्स केहीलाई पनि ठिक पार्दैन। सो हजुरको already skin good to begin with छ भने चाहिँ यस हल्का चेन्जेस आउँछ, तर ड्रास्टिक चेन्ज कहिले पनि आउँदैन टोनरले। So that is the truth.